नारायणहिटी दरबार संग्रहालय अगाडि रमेश दुलालको काग सम्मेलन। काग तिहारका अवसरमा कलाकार रमेश दुलाल कागेले राजधानीको नारायणहिटी दरबार संग्रहालयद्वार अगाडि 22औं काग सम्मेलन गरेका छन्। टप राजधानी रोधी र ग्रिन सिटी अस्पताल वसुन्धराको सहआयोजनामा भएको कार्यक्रममा दुलालले आफ्नो विशेष कला प्रस्तुत गर्दै कागलाई आकर्षित गरे। आज बिहान 5:45 बजे सुरु भएको कार्यक्रममा उनले कागको आवाज निकाल्न साथ काग भेला भएका थिए। दुलालले कागसहित 173 प्रकारका जनावर र चराचुरुङ्गीका आवाज नक्कल गर्न सक्छन्। उनीसँग मुखकै सहायताले मादल, सनाई, सारङ्गी, पियानो, ड्रम सेट, मुर्चुङ्गा र गिटारको धुन निकाल्ने कला पनि छ। विगतका वर्षहरूमा उनले कहिले रत्नपार्क स्थित शान्ति वाटिकामा, कहिले विमानस्थल परिसरमा त कहिले सामाजिक सन्देशसहित काग सम्मेलन गर्दै आएका छन्। काग तिहारको दिन काग सम्मेलन गर्न थालेको अहिले 22 वर्ष भयो। कागलाई यमराजको दूतका रूपमा मानिन्छ। यसपटक भने शुद्ध सांस्कृतिक उद्देश्यले यो सम्मेलन गरेको हुँ, उनले भने।